कि अघि आउँदै यत्तिकै पानी थियो। अनि ल लुक एट this केटा हो, यसरी तारियो आमामामा चट। Check check check, hello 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 hello, 1 2 3 1 2 3 1 2 3। Hello everyone, welcome back to the channel. अनि ब्लगमा चाहिँ सबैलाई स्वागत छ। अनि आज चाहिँ मैले नयाँ टेस्ट गर्दैछु। मेरो अडियो चाहिँ साह्रै झुर आएको थियो ब्लगहरूमा हैन प्राय। अनि झुर भएको कारणले गर्दाखेरि एउटा चाहिँ जोगाडु अप्सन गरिरहेको छु। धेरै मोटो ब्लगरहरूले चाहिँ गर्नुहुने जस्तो सिङ्क्रोनाइज मोबाइलमा रेकर्ड गर्ने अनि त्यस पछाडि गोप्रोमा चाहिँ सिङ्क्रोनाइज गर्ने काम हुन्छ। अनि त्यही काम चाहिँ गर्दैछु। तर अब सिङ्क गर्नको लागि चाहिँ अलिकति प्रोडक्सनमा चाहिँ ध्यान दिनुपर्छ, अलिकति टाइम लाग्छ एडिटमा। तर त्यही हो, एडिटमा टाइम लाग्ने भन्ने पनि फेरि कस्तोमा हुन्छ भने चाहिँ तपाईँको रेगुलर भिडियो छ भने चाहिँ अब गर्नु परेन, अब बिचमा कटिङहरू गर्नु पर्यो भने चाहिँ अनि पर्छ, त्यो चाहिँ अलिकति टाइम लाग्छ। एनिवे ब्लग गरिसकेपछि हल्का फल्का दुःख त के दुःख, मजै आउँदैन नि होइन। त्यसो भएपछि अनि तिहार लाग्न आँटिरहेको छ, के कस्तो हुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ तल कमेन्ट गर्नु होला। अनि thank you everyone for subscribe my channel होइन। सबैले माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। योभन्दा अगाडिको सिजनहरू पेट्रोल खाने, किराउन राउन्ड के अरे किराउन राइडहरू चाहिँ मन पराइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। आज चाहिँ म बेनेली नभएर भाइको एन्ट्रकमा कुदाइरहेको छु। यो पनि काठमाडौँ चाँडै जाने हो, अब कहिले जान्छ त्यो चाहिँ मलाई थाहा भएन, भाइले सबै सेटिङ गरेको होला। अनि अब नेक्स्ट राइड चाहिँ तिहार राइड चाहिँ अब अस्तिको जस्तो राइड गर्ने प्लान गर्दैछु। नजिकको कुनै पनि डेस्टिनेसन तपाईँहरूलाई थाहा छ, टुरिज्म प्लेस अथवा कुनै पनि अब यस्तो राइड गर्दाखेरि हेर्नु मन लागेको छ भने तल कमेन्ट गरिदिनु, नभए मेरो फेसबुक पेज र इन्स्टामा डिएम गर्दा पनि हुन्छ। अनि त्यही भएपछि चाहिँ म त्यहाँसम्मको राइड गर्नेछु। आज चाहिँ म त्यही हो, रोमिङ एराउन्ड लेटाङ, लेटाङकै वरिपरि छु। यो अहिले मैले राइड गरेको ठाउँ भनेको कमलपुर हो। अनि त्यही हो, म चाहिँ आज जाने भनेको कीर्तिमान हो। मैले बेनेली नलगेको कारण चाहिँ भनेको बेनेलीको चाहिँ तपाईँको इन्जिन हाइट एकदम कम छ र वायरिङ इन्जिन वरिपरि नै छ क्या त्यसको। अनि त्यसलाई कुनै पनि पानीको थोपाहरू पस्यो भने चाहिँ वायरिङमा चाहिँ मिस भइसकेपछि अलिकति प्रब्लम दिन्छ त्यो बाइकले। प्रायः ड्राई प्लेसहरूमा मात्र र रोडहरूमा मात्र कुदाउनु मिल्छ त्यो। त्यही भएर चाहिँ मैले अहिले स्कुटी लगिरहेको छु। हो, पानीहरू अलिक कमै होला खोलामा। अनि त्यहाँ मेरो सानो काम छ, त्यो काम सकेर आउँछु। अनि अर्को भनेको चाहिँ मैले माइक टेस्ट गर्नुको लागि पनि आज यो चाहिँ टक्क ब्लग गर्दैछु। अनि योभन्दा अगाडि चाहिँ तपाईँले हेरिसक्नुभयो होला, इटरीको राइड थियो, यो सेम एन्टर्कमै थियो। तर अब त्यही हो, विन्डी भएर र आवाज नबुझेर लास्टै झुर भएको थियो कि, अनि त्यही भएर जोसिएको हो। अनि अर्को भनेको मेरो भिडियो क्वालिटी अस्ति के भएछ भने मैले फुल फ्रेम बनाइदिएको थिएँ क्या, नोचवाला मोबाइलहरूमा चल्नको लागि चाहिँ फुल फ्रेम बनाइदिएको थिएँ। तर एक्सपोर्ट गर्दाखेरि चाहिँ 720मा भएछ र सबै गोप्रोको भिडियो क्वालिटीहरू बिग्रेछ। तर पनि अब मन पराइदिनु भयो, भ्युजहरू राम्रो आइरहेको छ। मलाई जिएस ब्लगले चाहिँ भन्नुहुँदै थियो के भयो सबै क्वालिटी गयो भन्दाखेरि पो यसो मजाले रेन्डर गरेको फाइल हेर्छु त त्यस्तो छ। अनि अहिले चाहिँ फेरि फुल एचडीमा हालेर कुनै पनि त्यो डिस्प्लेहरूको रेजुलेसन नबढाइकन सेम पुरानै फर्मेटमा छ भिडियोहरू। होप तपाईँहरूलाई क्लियर भयो होला होइन, क्लियर नै हुन्छ होला यो भिडियो। र केही कमेन्ट छ भने भनिदिनु होला। अनि मलाई चाहिँ नेक्स्ट राइड गर्नुको लागि यो हप्ता सकिसकेपछि आज तपाईँको थर्सडे हो, अब यो भिडियो आउँदाखेरि सायद सटरडेसम्म हुन्छ होला, सटरडे अर सन्डे। अनि यो हप्ता पछाडि चाहिँ म तिहार राइड गर्ने प्लानमा छु। तिहार राइड कहाँ गर्ने भन्दाखेरि खासै त्यस्तो याद छैन, तर नजिकैको प्लेस तिहारमा धेरै कम बिदा हुन्छ होइन, अब फ्यामिलीसँग पनि बिताउनु पर्यो, भाइहरू आउँछन् होइन, उनीहरूसँग पनि बिताउनु पर्यो। त्यही भएर सर्ट राइड तपाईँको काने पोखरीदेखि नजिकै कुनै प्लेसेसहरू छ जहाँ जान सकिन्छ भने होइन रिकमेन्ड गर्नु सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ भन्नाले त्यहाँसम्मको राइड चाहिँ म हेर्न सक्छु भन्ने खालको लाग्छ भने तपाईँ पनि गर्नुहोस्। अरू कुनै प्लेस छ भने म प्रायः अब इटरीतिरको काम बढी भएको कारणले गर्दा बेलबारी, इटरी, लक्ष्मीमार्ग यस्तै खालको प्लेसेसहरू मात्र ब्लगमा कभर भइरहेको कारणले गर्दाखेरि यसपालि चाहिँ उर्लाबारी, दमक, बिर्तामोडतिरको राइड गर्ने हो कि जस्तो पनि लागिरहेको छ। यो चाहिँ लेटाङको फुटबल चौरी, एकदम राम्रो, लेटाङ मध्येको सबैभन्दा राम्रो चौरी चाहिँ यही हो। प्रायः गेमहरू पनि यहीँ भइरहेको छ। अब यहाँबाट दायाँ राख्यौँ भने चाहिँ हामी कृतिमान जान्छौँ, अनि यताबाट सिधै गयो भने चाहिँ कानेपोखरी रोड नन स्टप जान्छौँ। त्यही हो। अनि आज चाहिँ झ्याप्प ज्याकेट लगाएर पनि हिँडिरहेको छ, धेरै डढियो भनेर। अनि फुल हेलमेट लगाउँदाखेरि स्या स्या पनि भइरहेको छ क्या। मेरो काम सकियो अहिले यहाँ। अब यहाँबाट सर म ब्याक टु होम लाग्दैछु। अनि होप आजको भिडियो चाहिँ अडियो क्वालिटी चाहिँ बबालै आओस् भनेर होइन। अनि यसरी नै काम दिने र चाहिँ अनि अडियो क्वालिटी चाहिँ दामी भइदियो भने त ए ए ए 7500 जोग्यो गोप्रोको माइकको। ए 7500 होइन नि, बढी नै हो। 7500 त तपाईँको गोप्रोको माइक एडेप्टर मात्र हो। अनि त्यस पछाडि अलिकति राम्रो माइक लिनुहुन्छ भने 1000, 1500, 2000 त परिहाल्छ। लगभग 10,000 रुपियाँ चाहिँ जोगिने भयो। अब 10,000 रुपियाँ इन्कम भएको छैन, खर्च गर्ने पनि कुरा हुँदैन। जोगाडो सिस्टम लगाउनु पर्छ, अनि जोगाडो सिस्टमले केही गर्छ। अनि यो भिडियो मन पराउनु भयो भने लाइक, सेयर र सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। त्यो तिनवटा चिज भनेको हामीलाई पैसाभन्दा पनि प्यारो हुन्छ। अनि सेयर गरिदिनु होला। अब इस्ट नेपालबाट पनि सबैजना कन्टेन्ट क्रिएटरहरू चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ होइन। अनि जस्तै केटाहरू सबै अहिले लागि परेका छन्। अब आज भोइस क्लियर मात्र भयो भने पनि यो सिकाइको प्रक्रियै हो। यो कुरा मलाई धेरै अगाडि हुन्छ भनेर थाहा थियो, तर अब यस्तो राम्ररी हुन्छ भन्ने थाहा थिएन। हिजो चाहिँ मैले हेलमेट लगाएर रुममै बसेर एकचोटि ट्राई गरेको थिएँ, अनि त्यो गर्दाखेरि चाहिँ थोरै थोरै आश चाहिँ आएको थियो। आज चाहिँ मैले सट्टा आफ्नै माइकमै लगाइदिएर चाहिँ ट्राई गरिदिएँ होइन, हेलमेट लगाएर नै ट्राई गरिदिएँ। अब होप यसको रिजल्ट चाहिँ मलाई एडिटमा मात्र थाहा हुन्छ के कस्तो रहेछ भनेर। अघि आउँदै यत्तिकै पानी थियो। अनि ल लुक एट this केटा हो, यसरी तारियो। आमामामा चट आमा बिजोक भयो त हौ। पानी बढेछ नि त, तेरीमा लाने। अघि थिएन नि त यस्तो पानी, सबै सुकेको थियो। छ्याट गम्मै पस्यो। We are at Kamalpur. अनि अब यहाँबाट सिधै म घर जान्छु। अनि आजको ब्लग चाहिँ सबैले मन पराइदिनु भयो भन्ने आशा गर्दछु। भोइस क्वालिटी पनि राम्रो आयो भन्ने आशा गर्दैछु। इभन मैले यो के अरे एडिटमा चाहिँ लगेको छैन, एडिटमा लगिसकेपछि भोइस क्वालिटी दामी आएको रहेछ भने त आ आ आ दामी भइगयो, त्यहाँदेखि त नो टेन्सन। अनि त्यही हो, माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, अनि हल्का साथीहरूलाई लिङ्क ठेलिदिनुहोस् मनपर्छ भने भिडियो। सी you soon होइन, लभ you all. आजको लागि यति नै, अर्को ब्लगमा भेटौँला। जय नेपाल।